दर्शकबिन, 26 वर्षीय आर्जु श्रेष्ठ जहाँ वैदेशिक रोजगारीको क्रममा कतार गएको थिए र कतारमा चाहिँ उहाँको प्राणघात एउटा चाहिँ पाठेघरमा क्यान्सर लागेर नेपाल फर्किसकेपछिको पीडा उहाँको आफ्नै स्वयं दिदी हुनुहुन्छ आर्जु श्रेष्ठ। यति पीडामा परेकी पाँचथर जिल्लाको फिदिममा उहाँहरू जन्मेको थिए। त्यसपछि दिदीको प्राणघात भइसकेपछि उहाँहरू घर सबै छोडेर जहाँ चाहिँ यता कोठा भाडामा बस्नुहुन्छ र दिदीलाई दिल्ली अथवा दिल्लीमा होइन त
हजुर सर, दिल्लीको राजीव गान्धी हस्पिटलमा उपचार हुँदैछ।
उहाँले उपचार हुँदैछ। उहाँहरूको एक रुपियाँ पैसा समेत छैन भन्ने खालको अब हामी सहयोगको अपेक्षा गर्छौँ भन्ने खालको उहाँको कुरा छ। यति सानो जहाँ अविवाहित बहिनीले किन त्यस्तो भयो, आखिरी के थियो त्यस्तो र किन चाहिँ यस्तो अवस्थामा उपचारै गर्न अब अवस्था आएको छ, यो कुरा अन्तिमसम्म हेर्नुहोस्, उहाँको कुरा सुन्नु अन्तिमसम्म। तपाईँको मनमा लागेको जिज्ञासा तल कमेन्टमा राख्नुहोस्। नमस्ते बहिनी, हजुरको नाम,
नमस्कार सर, मेरो नाम एल्जु श्रेष्ठ हो।
घर कहाँ हो तपाईँको,
मेरो पहिलेको घर, पुरानो घर भनेको चाहिँ फिदिम हो। अहिले चाहिँ हामी यहाँ बिर्तामोडमा बस्दै आएको छौँ।
ए कति वर्ष हुनुभयो तपाईँ,
म 22 वर्षको भएँ सर।
ए के अरे समस्या भन्नुहोस् त।
मेरो दिदी, आफ्नै दिदी आर्जु श्रेष्ठ, उहाँ चाहिँ वैदेशिक रोजगारको क्रममा उहाँ चाहिँ कतार जानुभएको थियो। अनि कतार बसेको 3 वर्षमा उहाँलाई चाहिँ पाठेघरको समस्या आयो। अनि पाठेघरको समस्या आएपछि चाहिँ अब नेपालै आउनु, मजाले उपचार गर्नुपर्छ भन्ने भयो। अनि यहाँ ल्याएर बिएनसी हुँदी पनि चेक गऱ्यौँ। अब बिएनसीमा हामीले उपचार गर्न हाम्रो आर्थिक अवस्थाले भ्याउँदैन। अनि अब हाम्रो चितवन भनेको भरतपुर गभर्मेन्ट भयो सरकारी, अब त्यहाँनिर हामी उपचार गरौँ, अब क्यान्सरकै भएपछि त राम्रो हुन्छ नि त उपचार भनेर चाहिँ हामी त्यहाँ गयौँ। अब त्यहाँनिर जाँदाखेरि पनि भएन, उपचार सम्भव भएन। उपचार सम्भव नभएपछि चाहिँ हामीहरूलाई कि काठमाडौँ जानु कि त उता दिल्लीतिरै जानु भन्नुभयो। दिल्लीतिर नै जाने विचार गऱ्यौँ हामीले चाहिँ। अनि दिल्लीको अहिले चाहिँ राजीव गान्धी हस्पिटल भन्नेमा उपचार गर्दैछौँ। हामीले यहाँनिर चितवनमा भरतपुरमा चाहिँ हामीले जति सक्दो हाम्रो जति आर्थिक अवस्थाले भ्याउँथ्यो हामीले सबै त्यो लाएर हामीले उपचार गऱ्यौँ, तर पनि उपचार चाहिँ सम्भव भएन। त्यही भएर अहिले हाम्रो दिदी दिल्लीको राजीव गान्धी हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ। फेरि यहाँको रिपोर्टहरूले पनि नहुने रहेछ। उहाँ चाहिँ फेरि जेरोदेखि नै फेरि सबै टेस्टहरू गरेर गर्नुपर्ने रहेछ।
किन त्यस्तो भएको त, भरतपुर त लानुभएको रहेछ।
हजुर, भरतपुर लगेको, तर अब त्यहाँको किमोले चाहिँ नभएर चाहिँ तपाईँहरूको पेसेन्टलाई यहाँनिर, बिरामीलाई यहाँनिर उपचार सम्भव छैन, तपाईँहरू कि त काठमाडौँ लग्नु कि त इन्डियै लग्नु भन्ने सल्लाह दिँदाखेरि चाहिँ अब हामीले अब काठमाडौँ गएर पनि त बा भोलि अवस्था बा फेरि त्यही होला कि निको नहोला कि, अब 6-7 महिना त हामी यहीँनिर झुलिसक्यौँ, अब फेरि अझै 6-7 महिना बा लम्बिने हो कि बा फेरि ठिक नहुने हो कि भनेर चाहिँ हामीले भरतपुर छोडेर उता काठमाडौँ पनि नलाने भएर हामीले चाहिँ इन्डिया लग्यौँ, दिल्ली लग्यौँ। अहिले चाहिँ राजीव गान्धी हस्पिटलमा हुनुहुन्छ। अनि अब वहाँनिर चाहिँ हामीले रुम लिएर बसेको हुनुहुन्छ मम्मीहरू, रुम लिएर। अब रुमको पनि एक दिनको भाडा चाहिँ 1000 रुपियाँ लाग्ने रहेछ। अब सबै सामानहरू आफ्नै लिएर जानुपर्ने, वहाँनिर चाहिँ बसेर अनि हस्पिटल तिनीहरू नजिक जाँदाखेरि हुने रहेछ। तर अब हाम्रो दिदी चाहिँ एकदमै कमजोर भएर चाहिँ अब उपचार यहाँनिर त्यत्रो 6-7 महिना बिरामी भएर थलिएको मान्छे नसकेर चाहिँ अब हस्पिटलमै एडमिट गर्नुपर्छ भन्नुभयो।
मानसिक कमजोर पनि भयो होला,
अब मानसिक कमजोर त अब 6-7 महिना भयो उपचार गरेको हो।
किनभने अब पैसा नभएपछिको कुरा हुन्छ। पैसा भएको भए अब पाठेघरको क्यान्सर त निको भइहाल्छ, निको नभएको कुरै छैन, निको भइरहेको छ। अब भनौँ कि उहाँहरू अहिले मिडियामा आउनुको कारण चाहिँ सधैँ जस्तो तपाईँले सारा नेपालीलाई सहयोग गर्नुहुन्छ होइन, थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको धेरै पैसा सहयोग गर्नुपर्छ भन्ने होइन, तपाईँले थोरै थोरै सहयोग गर्नुहोस् र उहाँलाई यति गर्नुहोस् कि तपाईँको मठ मन्दिर गुम्बा चर्च होइन हरेक ठाउँमा चाहिँ तपाईँहरूले फुलपाती लाएको चाहिँ उहाँहरूको दिदी एउटा होइन भनौँ न एउटा कन्या केटी हो नि त, जसै म पनि अरू जस्तै रमाउँछु अरू जस्तै हिँड्छु भन्दा भन्दै आफ्नो घरको होइन व्यवहारले विदेश गएको कसको रहर छ, छैन नि त्यो होइन। त्यो भन्दा भन्दै पनि अचानक यस्तो खालको भयो। अनि त्यो पाठेघरको क्यान्सर चाहिँ हुनुको मुख्य कारण चाहिँ के भन्यो डक्टरहरूले, त्यो पनि के डिसिजन दियो कि?
त्यस्तो त केही पनि भन्नु भएन। अब सुरुमा चाहिँ यता बिएनसीमै टेस्ट गऱ्यौँ, टेस्ट गर्दा चाहिँ अब क्यान्सर नै हो भन्ने, क्यान्सरकै शङ्का छ भन्नुभयो। अनि अब त्यति घाउ छ भन्नुभयो, क्यान्सरकै शङ्का छ भन्नुभयो।
घाउ छ त्यहाँ
अनि अब त्यति भनिसक्दाखेरि अब बिएनसीमा त प्राइभेट हो, हामी सक्दैनौँ, हाम्रो आर्थिक अवस्थाले धान्दैन। अब हामीहरू भरतपुर
15-16 लाख समथिङ भएको भए त्यही हुन्थ्यो बिएमसीतिरै।
बिएनसीतिरै हुन्थ्यो, 15-16 लाख भएको भए बिएनसीतिरै गरिन्थ्यो। तर अब त्यत्रो हामीले धान्न नसक्ने भएर चाहिँ अब सरकारी हस्पिटलतिरै लगौँ। त्यता
अहिलेसम्म कति सिद्धाउनु भयो पैसा,
अहिलेसम्म हाम्रो यस्तो भयो, म चाहिँ अब यहीँनिर मेरो घर पनि हेर्नुपर्ने भएर चाहिँ म चाहिँ काम गर्छु होइन, मेरो जब गर्छु, ड्युटी जान्छु म। अनि अब मेरो मम्मीहरू जानुहुन्छ, मम्मी र दादा अनि दिदी जानुहुन्छ। अनि उहाँहरूले उपचारकोहरू चाहिँ खर्चहरू चाहिँ उहीँहरूसँग छ। अब मलाई चाहिँ त्यस्तो उयो नै छैन फेरि त्यसको चाहिँ
कति चाहिँ खर्च भयो भनेर त्यस्तो छैन।
कति खर्च भयो भनेर चाहिँ मलाई फेरि थाहा नै छैन।
अहिले यो भिडियो सारा विदेशमा हेरिराख्नु भएको छ होइन, सहयोगको अपेक्षा गर्दाखेरि उहाँहरूलाई भन्नु पर्दाखेरि के भन्नु चाहनुहुन्छ?
अब मेरो दिदी अब यस्तो उमेरमा, कलिलो उमेरमा हामी जसरी नै लाउ लाउ खाउँ खाउँ भन्दै हिँड्ने बेलामा अब घरको अवस्थाले गर्दा बाहिर जानु पर्यो। बाहिर गएर पनि त्यस्तो भएर आउँदाखेरि चाहिँ अब हजुरहरूले कसरी हुन्छ, कसरी सहयोग गर्नु सक्नुहुन्छ, यो भिडियो सेयर गरेर हुन्छ कि सबै नेपाली बाहिर भएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा समक्ष पुर्याइदिन सक्नुहुन्छ कि तपाईँहरूले आर्थिक थोर थोरै भए पनि सहयोग गर्न सक्नुहुन्छ कि हजुरले कसरी सहयोग गर्नुहुन्छ, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म अहिले।
भन्न चाहनु। तपाईँ आफ्नै कतिवटा दिदी हो, कतिवटा बहिनी हो?
हामीहरू 5जना दिदीबहिनीहरू हो।
जे उहाँ चाहिँ
अनि उहाँ चाहिँ मभन्दा ठुलो हो, म चाहिँ सानो हो, सबसे सानी हो म चाहिँ, कान्छी हो।
ए कान्छी।
हजुर
अनि तपाईँको दिदीले चाहिँ के भन्छ अहिले? अब भिडियो छ तपाईँसँग?
हजुर, भिडियोहरू छ।
ए भिडियोहरू छ, के भन्छ? अलिकति सहयोग उठाउन बहिनी अथवा के भन्छ उहाँले?
अब किनभने अब हामीसँग जे थियो अब हामीले त जति सक्दो अब हामीले गर्न सक्ने जति गऱ्यौँ क्या। हामीसँग जति आर्थिक थियो, हामीसँग जति पैसा थियो, जति सेभिङ्सहरू थियो, हामीले सबै हाम्रो सकियो। अब चाहिँ अब त्यो सकेपछि त अब उपचार अझै पनि गर्नुपर्ने भएर चाहिँ अब उपाय लागेन।
उपाय लागेन भनौँ। अनि अब तपाईँको दिदीसँग ओहोरदोहोर कुराकानी हुन्छ कि हुँदैन? भारत अब दिल्लीमा रहेछ दिदी,
अब दिल्लीमा गएर चाहिँ अब यहीँदेखि पनि साह्रो भएर जानुभयो, यहाँनिर चितवनमा नभएपछि, भरतपुरमा नभएपछि चाहिँ साह्रो भएर उता
छुट्टी खेर के भन्यो बहिनी, यसो सहयोग उठाएर ल्याइदिए भन्यो कि अथवा निको भएर आउँछु भन्यो कि के भन्यो दिदीले?
अब यत्रो बिरामी यत्रो महिना भएर बसेपछि चाहिँ अलिकति बिरामीलाई पनि अब निको हुँदैन कि भन्ने जस्तो लागेर चाहिँ अब अलिकति हजुर हजुर।
अलिकति मन फलो गर्यो, तर निको हुन्छ, केही छैन। आर्जु श्रेष्ठ हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको कामना छ पहिलो पटक। र दोस्रो पटक चाहिँ के छ भने तपाईँले जति नै तपाईँले सदा मेरो देवेन्द्र लिम्बूकोमा सहयोग गरिराख्नु भएको छ, उहाँले भिडियो हेर्नुहुन्छ भने एउटा 26 वर्षको अविवाहित एउटा युवती जहाँ म अरू जस्तै हिँड्छु र अरू जस्तै कमाएर आफ्नो बुबा र परिवारलाई पाल्छु भनेर एउटा देश हानिएकी र त्यही देशमा त्यस्तो खालको पाठेघरको क्यान्सर देखा पाइसकेपछि नेपाल आइसकेपछि जय जेठा सबै उहाँले परिवारले उपचारमा सकेपछिको पीडा यी बहिनीलाई पनि छ र उहाँको परिवारलाई छ है। त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला, सकेको सहयोग गर्नुहोला, नसकेको तपाईँले चाहिँ सहयोग पैसा दिएर मात्रै सहयोग गर्नुपर्छ भन्ने न, सहयोग विभिन्न किसिमका हुन्छ। भिडियो सेयर गरेर मनकारीसम्म पुर्याएर पनि सहयोग हुन्छ, किनभने तपाईँलाई ठुलो धर्म लाग्नेछ। पक्कै पनि 26 वर्षको आर्जु श्रेष्ठ उहाँको पक्कै पनि बाँचेको हेर्न चाहनुहुन्छ अथवा उहाँले रमाएको हेर्न चाहनुहुन्छ भने पक्कै त्यो फेरि पनि हामी भिडियो दोस्रोचोटि हामी प्रस्तुत गर्नेछौँ। र अन्तमा के भन्न चाहनुहुन्छ सर्ट टिप्समा?
अन्तमा अब हजुरहरूले कसरी हुन्छ सहयोग गरिदिनु होला मेरो दिदीलाई, कसरी हुन्छ अब हामी जस्तै नर्मल मान्छे बनाउनलाई सहयोग गरिदिनु होला। अब रोगलाई जित्न तपाईँहरूले कसरी मद्दत गरिदिनुहुन्छ, उहाँलाई हौसलाहरू दिएर हुन्छ कि कसरी हुन्छ, हजुरले मद्दत गरिदिनु होला भन्न चाहन्छु सर।
हुन्छ है, यति गरौँ। यदि सहयोग आयो भने हजुरको नम्बर हामी लिन्छौँ है।
हजुर हुन्छ सर, हुन्छ।
हुन्छ है, ल हस्।